कान्छी श्रीमती लिएर जानुभयो, त्यो पनि आफ्नै नातिनी पर्ने।
राम्रो भइस् तेरो बुढी र तेरो नातिनी बाजेको तिमीहरूको सोचाइ पुरा भयो, बुझिस्?
नातिनी
तर भाइरल हुनु मन थियो, भाइरल भइस् आजदेखि।
अनि तपाईँको छोराछोरीको माया लाग्दैन भन्नु त?
लाग्छ नि त, लाग्छ नि, सबलाई लाग्छ नि। जम्मै अब लागेर आफ्नो भाग कर्मले लेखेर मैले यस्तो गरेँ होइन, गरिहालेँ अब होइन। तै पनि त छोराछोरी मायाले त म खर्च पठाइदिँदैछु त।
त्यही त
महिनापछि बच्चा अब 5,000 3,000 4,000 कति
तपाईँले ती तिनवटा बिहे पनि गर्नुभएको रहेछ, तपाईँ त कस्तो खालको हो?
अब यस्तो खालको भन्नु सक्दिनँ लिङ्गाजी। अब के गर्नु, आफ्नो भाकरमा सम्झिन्छु, आफ्नै ढुक्का सम्झिन्छु म। यस्तो गरेर पनि भन्दिनँ मान्छे।
दुःखै सम्झिँदाखेरि त्यो तपाईँ नातिनी पर्ने चाहिँ किन लिएर जानु पर्ने त नि अर्काको श्रीमती?
अब खै के लेख्यो, कसो गर्यो, के गर्यो गरेँ त।
अनि तपाईँले त अस्ति पहिला पहिला त त्यो अदालतमा मुद्दा नपरे त तपाईँ धम्काउनु पनि हुन्थ्यो अरे, कराउनु हुन्थ्यो अरे।
यो धामको र सामको चाहिँ अलिकति के भएको छैन होइन, भागै कुरा गर्नुपर्छ। भोलि अगाडिमा पनि भागेको गर्दा त मैले गरेँ होला न सर।
तपाईँले त अब बहुमुद्दा केस लाएर जेल लाउँछ अरे यता, अब
हजुर
बहुमुद्दा केस लाएर जेल लाउँछु भन्छ। अब मलाई हेर्दैन श्रीमानले, बिजोग भए यहाँ हिले जस्तो ठाउँमा बस्नुभएको रहेछ घरभाडामा।
हजुर।
अब अनि त्यस्तो बिजोग पार्ने, तपाईँको पहिला माया मोह थियो होला, कति चाहिँ माया मोह भएर तपाईँ विवाह गर्नुभयो होला, अहिले तपाईँलाई त्यही जेठी श्रीमती नराम्रो लाग्यो तपाईँलाई?
अब के गर्नु सर, भाकर्मले हो नि त सर, आफ्नै भाकर्मले के लिएको छ, तर कसैले नराम्रो गरेको छैन,
किन नहेर्नु भएको त?
ए तपाईँले चाहिँ के चाहिँ राम्रो गर्नुभएको छ भन्नु त?
यस्तो पनि भनेको छैन, कसैलाई छुटाएको पनि छैन, कसैलाई नराम्रो गरेको
तपाईँले के चाहिँ राम्रो गर्नुभएको छ भन्नु त?
माइलीको हालत के छ अहिले भन्नु?
माइलीको हालत के छ? माइली श्रीमती कहाँ छ अहिले? अब यो भिडियो हेरेर फेरि तपाईँको माइली श्रीमती नै उफ्रिँदै आउला नि फेरि, होसियार गर्नु, नत्र मिलाइराख्नुपर्छ यसरी श्रीमतीहरू बिचरा यहाँनिर होइन।
छैन।
अब यस्तो भयो, तपाईँले बुझ्नुपर्ने होइन।
हजुर
र श्रीमतीहरू फेरि कतिवटा आउलान्, फेरि त्यसमा नि विचार गर्नु, ख्याल गर्नु होइन।
हजुर।
अनि अब जेठी श्रीमती के भन्नुहुन्छ लु भन्नु, यहाँ बोल्नु, पैसा पठाइदिनु कि के हो, डिभोर्स गर्ने कि के गर्ने?
डिभोर्स गर्ने, छोराछोरी हेरोस् डिभोर्स गर्ने।
भन्न अलि मजाले।
बुढी भयो तपाईँको श्रीमती, बुढी भयो, बुढी भएको बेला तपाईँले धोका दिनु परेसकालको सहारा भनेको त बुढाबुढी पो हुन्छ त नि। कान्छी श्रीमती त्यो पनि त्यो के पर्ने अरे, नातिनी पर्ने लगेर चाहिँ मस्तीमा तल बस्नुहुन्छ, त्यो राम्रो भयो तपाईँलाई?
मस्त त छैन नै, दुःख नै छ होइन सर। अब के भन्नु होइन, अब जम्मै मिलाएर राखेको छु त।
के को दुःख छ तपाईँलाई? तपाईँको श्रीमती जेठीले यहाँ कुट्यो, कुट्नुभयो तपाईँले?
के को कुट्नु? उसले त कान्छीसँग लागेर कुटेर घर परिवारलाई धन्नै मार्नु खोज्यो, के को कुट्नु?
कसैले के मेरो
अनि
यहाँ सुन्नु है, तिनजना मेरो श्रीमती, चार बच्चाहरूले मलाई कसैले के नराम्रो भनेको पनि छैन, गरेको पनि छैन। उहाँले केही गरेको छैन। मेरो श्रीमतीले कसैले नराम्रो भनेको छैन। म कसैले दोस्दिनँ, मेरो श्रीमती यस्तो पनि भन्दैन, उस्तो पनि मेरो छोराछोरी यस्तो पनि भन्दैन। मेरो आफ्नै भाग कर्मले दोस्छु, अरू म कसैले दोस्दिनँ, मेरो भाग कर्मले नै दोस्छु म।
एउटा कुरा भनौँ, त्यो कान्छी त्यो अहिलेको श्रीमती तपाईँको श्रीमती नेपाल कानुनमा छ अहिलेको कानुनमा जेठी श्रीमती हो, यता जेठी श्रीमती तपाईँको श्रीमती हो, त्यो कान्छी श्रीमती तपाईँको श्रीमती ठहिन्छ कानुनमा?
हजुर भन्नुहोस् न। हजुर हजुर।
बेदर्ता छ अहिले? बेदर्ता बनाउनु भयो?
बेलुका त छैन
अनि बेदर्ता छैन, अनि कसको बेदर्ता? जेठीसँग छ कि छैन?
तिनवटा बिहा गर्ने
अब।
जेठीको छ
हजुर
जेठीसँग त छ नि बेदर्ता त।
छ, जम्मै जेठीको छ।
अनि बच्चाहरू छ, तपाईँ कस्तो खालको? अनि अब त्यो कहाँ बस्नुहुन्छ लु भन्नु त, म आउँछु।
के गर्नु अनि लुगा चाहिँ म यस्तै भइहाल्यो त, लुगा गु खाएँ भन्दैछु त, छोराछोरीलाई पनि मेरो।
लुगा अब तपाईँ कहाँ बस्नुहुन्छ, म आउनु पर्यो। बिर्ता मोड पर त्यो के अरे कहाँनिर भित्ता कहाँनिर भन्नु त,
हजुर आउनु छ।
कहाँनिर भन्नु त, ठेगाना भन्नु त मलाई।
कागारीभिट्टा फाइरिङ
हजुर
कागारीभिट्टा उसमा पसपरा
कहाँ बसबाट कहाँनिर पर्छ?
फायरिङ चोक।
फाइङ चोक।
हजुर
फोन उठाउनु, म आउँछु है, तपाईँको श्रीमतीसँग आउँछु। अब तपाईँको श्रीमतीलाई अब दिने जति दिनु, अब तपाईँले अहिलेसम्म तपाईँले केही पनि दिनुभएको छैन, न के दिनुभएको छ, बिजोग पार्नुभएको छ। राख्ने कि के कसो
हजुर।
कि मिलाएर राख्ने कि जेठी श्रीमतीले यसरी छोड्ने?
मिल्छ त्यस्तो।
होइन नि, साथै मिलाउनु पर्छ, आफ्नो जे कमाएको पैसा त पाँच दिनुपर्छ नि होइन र? ल्याउनु नल्याइसक्यो अर्काको छोराछोरीहरू ल्याएर त बिजोग त गर्नु मेरो पनि मिल्दैन नि। तर मेरो पसिना त कमाएको त दिइरहेको छु त।
त्यो के दिनुभएको छ तपाईँले?
सबले यहाँ अहिले
दिएछ पैसा?
पैसा त्यही त महिनाको नानीको लागि 3000 छुट्याएको। अस्ति असोजमा दिएको थिएँ, हिजो अस्ति 4000, 3-4 महिनामा 4000 पैसा आउँछ, पुग्छ, त्यसले पुग्छ खानु।
ए ए तपाईँ 4 महिनामा 4000 पठाउने?
उसो छोरा अन्त छोराछोरी पालोस्, मैले जस्तो लाउनु खानु दिएको छु त्यस्तै दियोस्, म छोड्नेवाला छुइनँ।
तपाईँ लु 4 महिनामा 4000ले भात खानु त कस्तो हुँदछ तपाईँलाई थाहा हुन्छ तपाईँलाई कि कसो? कि मैले झुट मैले के अलिक धेरै बोलेँ भने भन्नुहोस्। 4000 4 महिनामा चाहिँ तपाईँ भात खानुहोस्, तपाईँ कसरी बाँच्नुहुन्छ अनि थाहा हुन्छ तपाईँलाई।
छोरा पाल्नु छैन, छोरी पाल्नु छैन।
अनि नि यता सुन्नु,
हजुर
अब तपाईँले त अब ध्वंसै त विध्वंसै मचाएकै हो, नातिनी पर्ने पनि लगेकै हो कि होइन हौ?
मैले लगेको छु त, मेरो साथमा छ।
अनि त्यही त नि। अनि पहिला त बाजे बाजे भन्दै आउँथ्यो र त, सुर्ती खानु यताउता गर्नु आउँथ्यो र त नि, सुरुमा त रक्सी खानु आउँथ्यो र त बाजे भन्दै हो।
अहिले चाहिँ के भन्छ होला
अब जम्मै त रक्सीले त बिगारेको नि भयो, के भन्नु र होइन?
रहस्य यस्तो पो रहेछ त। त्यसो भए त्यो भएर चाहिँ नातिनीलाई पट्याइहालेको रक्सीले।
के भन्ने त, बिगारे के गर्नु त होला नि। के गर्नु त लुगा? अब हाम्रो ल अलिकति के राम्रो देख्यो, कसो राम्रो देख्यो गरिहाल्यो। अब राखेको छु, अब होइन सबले माया लाग्दैन, के गर्नु अब यस्तै छ, गर्नु नगर्ने गरिहालेँ।
अब। अरू कुरा केही होइन,
हजुर
अंश दिनु पर्यो, नानीहरूलाई राम्रो पाल्नु खानु दिनु पर्यो,
माला सुन्ने केटीहरू सबै सोरेर ल्याउनु भन्नु
आउँछ अनि यहाँ हजुर भन्नु त।
यता सुन्नु न, म एउटा कुरा भनौँ। ए ए ए ए लाखे लाखे एकछिन पक्नु। तपाईँलाई माया लाग्ने जति सबै केटीहरू सुताउँदै हिँड्नु अन्त राम्रो हुन्छ त?
सोर्दै हिँड्नु।
हाँ, सोध्दैन के?
होइन अब त यहाँ सुन्नु, बुढेसकालको भइहाल्यो होइन।
कति वर्ष पुग्नुभयो?
अब त
कति वर्ष ठ्याक्कै तपाईँ कति वर्ष पुग्नुभयो?
अहिले 28 साल हो, 52-53 वर्ष लाग्यो। अब त
ए राम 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 राम, अझै एक दुईवटा त भ्याउँछ कि क्या हो 60 वर्ष पुगिन्जेलसम्म?
है लुगा हो, अब भाकर्ममा के लेखेको छ त्यो चाहिँ म भन्नु सक्दिनँ, अहिले पनि म भन्नु सक्दिनँ लुगा।
ठिकै छ ठिकै छ।
तर त सिस्नुको माला र ऊ अकबर खोर्सानीको माला त लगाइदिनु पर्ने हो, टाढो छ मात्रै कि।
के लेखेको छ मेरो भाकर्ममै यस्तै हो।
अब नि यहाँ सिस्नुको माला र अगरे खोर्सानी लिएर आउँछ नि, यहाँ आउनु त।
हजुर भन्नुहोस् न।
यहाँ
त सिस्नुको माला र अकबरेको खोर्सानीको माला चाहिँ लगाइदिनु पर्ने, टाढो हुनुहुन्छ र मात्रै भएन, यहाँ खुरुक्क आउनु।
लगाइदिनु हौ।
अब लगाइदिनु कसो गर्नुपर्ने अब देख्नुहुन्छ। तपाईँको बुढीले थर्काएको र तपाईँले थर्काएको अब चाहिँ चाख्नुहुन्छ, बुझ्नुभयो? तपाईँको बुढीले मिडिया ला भनेर दिदीले थर्काएको हो, तेरो बुढीले के भनेको हो त्यतिखेर थाहा हुन्छ। अब बुझिस् नि, हेपेर त कोही छैन भने दिदीलाई हेपेको त अहिले म त जिउँदो म छु नि, म मरेको छुइनँ। त्यो म सास हुन्छ दिदीलाई साथ दिन्छु, बुझिस्? तेरो के सोचेर दुनियाँभरि बुढी घिसार्दै ल्याउँछस् तेरो साले गदा। दिदीलाई तँलाई दिदीलाई हेपेर तैँले खुसी दिएको, दिदीलाई कुन दिन खुसी दिएको राखेको छस् तैँले? कुन दिन दिस्? तैँले दिदीलाई बालाखामा लगिस्, तैँले 3 वर्षको नानी भएर सौदा लाइस्, अहिले पनि तैँले दिदीलाई तैँले खुसी राखेको छस् भन् त? के अरे तेरो बोली साले गदा। तर घटना घरको अर्काको भाडामा अर्काको घरमा बसेर गुलामी गरेर नानीहरूलाई पालेको छ, तैँले बुझेको छस्? के दिएको, कति दिएको छस् पैसा महिनामा?
कुरो बुझ्नु,
तेरो हिम्मत छ भने तेरो शान्ति बुढी लिएर भोलि तुरुन्तै आइज अदालतमा यहाँनिर। के सोचेछ तैँले? मेरो दिदीलाई नि मेरो एक मुठी सास हुन्छ दिदीलाई साथ दिन्छु, बुझिस्?
अदालतमा आउनु,
उसको छैन भने नसोच, म छु।
अदालतमा आउनु भोलि धनकुटा जिल्ला आउनु, धनकुटा जिल्ला भोलि तिनचोटि अनलाइन टिभीमा नि तपाईँको भाइरल हुन्छ होइन, अदालतमा आउनु।
तैँले कति भनेको मलाई थाहा छ। साले
हजुर।
राम्रो भइस्, तेरो बुढी र तेरो नातिनी बाजेको तिमीहरूको सोचै पुरा भयो, बुझिस्?
नातिनी लगेको भने
तर भाइरल हुनु मन थियो, भाइरल भइस् आजदेखि, भाइरल हो। अब तेरो सोच विचार पुग्यो, भाइरल भइस्, अब खुसी हो।
भाइरल त भइगयो त नातिनी बाजेको।
मिडिया ल्याउनु, पुलिस ल्याउनु भनेर धम्काएको रहेछ, अब शोक पुरा हुने भयो।
सो पुरा भयो।
ए चिनी खाने, जाँड खाने, पुलिस लगाउने दुनियाँ पो भनेको त पहिले त। अनि यसले पनि राडी र रन्डी कति भनेको त पहिले। म त जिउँदै राडी हो नि त।
त मरेको रहेछ दिदी, रन्डी भयो, त मरेको थिइस् साले गदा, शान्तिको पै मासाले गदा, दुनियाँको रन्डा मासाले लासरमा नभएको मुला।
जुन जुन बुढी ल्याउने त्यही त्यही लेपेकै टाँस्ने।
नाति लाने
नातिनी लाने त गतिलो भन्छस्, आइज तँलाई सिस्नुकोमा।
तेरो सासू पनि लिएर आइज है भोलि, तेरो सासू बनाउँदी,
तेरो सासूले, तेरो सासू साला तेरो शाखा सन्तान लिएर आइज। अस्ति तेरो बुढीले तल अदालतमा थर्काएको थियो अरे, मेरो शाखा सन्तान ल्याउँछु भनेर लिएर आइज भोलि।
तेरो ससुराली कति छ जम्मै लिएर आइज।
भाइरल हुनु मन छ भने आइज तँलाई, बुझिस्? भाइरल हुनु मन थियो नि तेरो, होइन त? अब तेरो चाहना इच्छा पुरा भयो। दिदीको को छ भनेर तेरो धम्की दिन्छस् दिदीलाई, देखिस् अब पावर साले गदा।
अब छोराछोरीलाई सबै जिम्मा लिने, कसरी मैले खाना लाउनु दिएको छु, कसरी राखेको छु त्यसरी राख्ने, अनि मलाई दिवस गर्ने।
म त डिभोर्स गर्छु, म त भयो।
तुरुन्तै डिभोर्स गरिस् तँलाई त म त त्यही काटिनसम्म त हेर्न।
यस्तो कुकुरसा बस्नुभन्दा त यसको के खानु छ र यसको साथमा बस्नु हो?
मेरो नाम इन्द्रा पनि होइन, बुझिस्? गधा
भुत्ते खुकुरी उदाउँदैछ, कुरो बुझ्नुभयो? तपाईँ तुरुन्त यहाँ आउनुहोस्
यसको के खानु छ र यसको साथमा?
कसै छैन नि यसलाई हेपेको नि, कोही छैन भनेर यसले हेपेको क्या, तेरो बुढीले हेपेको, तेरो बुढीको सम्पत्तिको थुपारेर यहाँले
धनकुटा
खै यसको बुढीको सम्पत्तिको धम्कीले त गएको त यो पछ्याएर अहिले खाँदै होला नि त, कुनै त किन गाडीमा झुन्डिएको सम्पत्ति?
दिदीलाई दिदीलाई 50 लाख चाहिएको छ। हजुर
पाउनु। अनि के लो अदालतमा आउनु कि तपाईँको के छ, जायज जथा दिनु परेन?
तलै जानुपर्छ नि, किन अदालतमा? अब तल जानुपर्छ, ल्याउनु पर्छ उठाएर अनि अदालतमा कुरा गर्ने।
के हामी त्यहाँ तल आउनु पर्ने तपाईँको रुममा?
अब त्यही हो अन्तिम लास्ट
भन्नु त,
हजुर।
तपाईँको रुममा हामी आउनु पर्ने हो कि तपाईँ यता अदालतमा आएर जेठीले जाय के दिनुपर्ने, अधिकार दिनुपर्ने, कानुनी तहमा तपाईँ कानुनी तहको पुरा गर्नुहुन्छ कि सबै केटीहरू बुटुल्दै हिँड्नुहुन्छ कि के कसो हो तपाईँको? अलिकति
यो त हिरो, यो त एकदम
पक्नु के लो
अब यसो गरौँ न लु, अब होइन हुनु नहुने भइहाल्यो होइन। अब के जति गर्दा पनि अब त हुँदैन होला होइन, फर्काउनु पनि मिल्दैन होला होइन, लुकाउनु पनि लुकाउँदैन होला होइन, गल्ती त मेरै छ होइन।
नातिनी नातिनी लगेपछि लुकाउनु कहाँ मिल्छ त नि? अघि नै तपाईँको श्रीमतीले म हो, म बुद्धिको बुद्धि होइन, बुद्धिको बुढी नै हो
बुद्धिको
गल्ती त मेरो।
भनेर अघि नै कबुल गरिसकेको छ, यहाँ भिडियोमा रेकर्ड पनि भइसकेको छ।
हजुर।
अब त हुँदैन त्यस्तो, अब यहाँ त पुरै रेकर्ड भएछ तपाईँको।
अनि हामीले यसो गर्नु पनि हुँदैन होला होइन।
सबैमा दर्ता भइसक्यो होला नि त बुढी भनेको।
अब कहाँ कहाँ दर्ता हुन्छ,
अब जसरी मिलाउनु पर्छ मिलाउनेतिर जान मिल्दैन र
म त मिल्दिनँ अब त।
अब के गर्नुहुन्छ त? तपाईँको कुरा चाहिँ के हो भन्नु त, तपाईँको कुरा पनि सुनौँ न हामी।
मेरो चाहिँ पोहोर पनि पोहोर गरेँ होइन। अब अहिले किता काट्नु मिलेन, अंशहरू किता काट्नु नमिलेर मैले त्यतिकै राखिरहेको छु होइन। त्यो आधी दिउँ भन्ने विचार गरिरहेको थिएँ, यसपालि किता काट्नु बन्द भएर म चुप लाएर बसेँ। अनि यसो सल्लाह त गर्दैछु। अनि अब के गरौँ भने नि सर, अब कसरी मिल्छ अब त लुगाजीले नै अब कसरी मिलाइदिन्छ मिलाउनु मिलाइदिनु।
यस्तो म एउटा कुरा भनौँ, तपाईँको दलालहरूले मात्रै किता काट मिल्दैन, अंश बन्डाको किता काट भइरहेछ त नि। तपाईँको दलालहरूको त्यो प्लटिङ जग्गाको पो किता काट भएको छ त।
हजुर, मेरो त त्यही त भने मेरो अंशभन्दा त बुढीहरूले दिनु पाउँदिनँ र भनेको, अब किता काट्नै हुँदैन भन्छ, यता पनि किता काट्नै हुँदैन भन्छ, अनि के गर्नुपर्छ?
पाउँछ पाउँछ। आज मात्रै एउटा सिन्धुवाको देख्नु भएन, पर धरान सिन्धुवा कि खोद्दाखेरि धरानमा रामधुलाई भयो, घरको पछाडि पछाडि खेदाइ खेदाइ कुटेर या धनकुटामा घिसाएर ल्याएर यो अदालतमा चाहिँ बुढी लगेको अंश घुराइँदैछ। तपाईँ तिनजुरी अनलाइन टिभी भरे बेलुका गएर हेर्नुहोस् अनि तपाईँ थाहा पाउनुहुन्छ।
हजुर,
त्यस्तै हुन्छ, किनभने गलत भनेको गलतै हो कि गलत हुनुहुन्न तपाईँ?
अब म भन्दैछु त, म गलतै हो, म गुनै भइसकेँ भन्दैछु त सर।
ए गुणै भइसक्नुभयो, गनाउने नै भइसक्नुभयो
हजुर, अब खै गनायो कि नगनायो हिँड्दैछु, गुनै भयो, अब के गर्नु त अब।
जेठीको। ए गनाउँदै हुनुहुन्छ। जेठीको छोराछोरी कति छ तपाईँको भनौँ त?
हजुर,
जेठीको छोराछोरीहरू?
छोराछोरी छैन अहिले, यता छैन, छोराछोरी छैन।
जेठीको के अर्काबाट जन्मेको दिदीको जेठीको छैन अरे कि अरे? दिदीको छोरा छैन? मासाले गर्दा कोसँग बोल्दैछस् त?
जेठीहरू माइलीहरूको छ
मासाले गर्दा
ए ए ए ए लाखे लाखे लाखे, माइलीको नि पो छ। ए ए अनि माइलीको चाहिँ कहाँ छ त छोराछोरीहरू?
धरानमा
ए अनि नातिनीको त छ, तपाईँको आफ्नै नातिनीको श्रीमती बनाइहाल्नु भयो, उसको त छ कि छैन?
छैन।
ए त्यसो भने अब के गर्ने फेरि अर्कै कतै फेरि पनि खोज्दै हुनुहुन्छ कि?
दुईजना बनाउनु।
छैन नि, कहाँ खोज्नु अब
खोज्दा भयो त नि, खोज्दा भयो त।
भन्दाखेरि के भन्ने लुगा अब
माइली छोरी चाहिँ कहाँ छ? ए माइली श्रीमती चाहिँ कहाँ छ?
धरानमा
ए अनि कुराकानी हुन्छ?
हुन्छ, माइलीलाई पनि हुन्छ, यता पनि गरिरहेको छौँ।
ए बाफ्रे, भोलि माइली मसँग फोन गरेर उफ्रिँदै आयो भने जेठी र माइली म तपाईँको रुममा ल्याइदिन्छु। भाले जुत्तै खेल्ने हो कि कुस्ती खेल्ने हो? होइन भने तपाईँ अदालतमा आएर कानुनी प्रक्रिया पुरा गरेर तपाईँ शान्ति हिँड्नुहोस्, होइन भने तपाईँलाई त्यो अहिले कहाँ कहाँ हुन्छ अरे, कहाँ हुनुहुन्छ तपाईँ?
म अहिले झापा।
झापा। लु के गर्ने हो त? लु भन्नुहोस्, तपाईँ कानुनी प्रक्रिया पुरा गर्नुहुन्छ कि हुन्न?
अब हजुर, म हजुरलाई म भेट्नु लुगाजी तपाईँलाई भेट्नु आउँछु होइन। यहाँ सुन्नु, म अलि टाइम 4-5 दिनको मलाई टाइम दिनु पऱ्यो। म अहिले उता जाँदैछु होइन। म अब 3 दिन पछाडि मात्रै आउँछ होला, अब त्यत्रो टाढोबाट भोलि नै त आउनु सक्दिनँ होला होइन। 3-4 दिन यति टाइम दिनुहोस्, म आइपुग्छु।
फेरि यता हेर्नुहोस्, मिडियामा आइसकेको कुरो भोलिपल्ट यो नम्बर स्विच अफ गर्नु भने म कुन कुनमा दुलोमा चाहिँ मैले तपाईँलाई खोज्नुपर्छ, खोजेर चाहिँ भेटेर तपाईँको यो भिडियो सुनै सुनै तपाईँलाई होइन असर नपर्ला होइन। किनभने तपाईँको जेठी श्रीमती अलिक यहाँनिर धेरै अन्यायमा देख्यो होइन, बच्चाहरू बिजोग भयो देख्यौँ, बिचरा बुढी भएकोलाई किन दुःख दिनुहुन्छ? तपाईँ त सँगै जिउने सँगै मर्ने भनेर तपाईँले विवाह गर्नुभएको थियो होइन। अब अहिले यो अवस्थामा छोड्नुभयो, तपाईँ पनि कुन खालको हो र? उही 52-53 वर्ष पुग्नुभयो, उही तपाईँ नै बुढो भइसक्यो नै हुनुभयो होला। अनि उहाँलाई पनि छोड्नु त्यो त तपाईँको त त्यो भएन त, मानवता नै भएन, त्यो कानुनी हिसाब नै भएन, अरू कुनै कार्यहरू पनि भएन क्या।
हजुर हो त।
अनि के गर्नु पर्ने तपाईँलाई अब?
अनि अब टाइम कति दिनमा आइपुग्नुहुन्छ पुग्छु भने मलाई अब थाहा हुन्छ होला।
अघि तपाईँ पक्नु, तपाईँको कान्छी श्रीमतीको नाम के अरे? तपाईँको के नातिनी लगेको उसको नाम?
शान्ति राई।
शान्तिलालले चाहिँ हामीले फोन गरेको, तपाईँ को बोल्नुभयो, तपाईँको श्रीमानको नम्बर दिनु, नम्बर दिनु मानेन, उहाँको म साथी बोलेको भन्दा बल्ल बल्ल उहाँ बोल्यो होइन। अनि दोस्रोचोटि फोन गर्दाखेरि उठाउनु भएन क्या। तपाईँको त कति वर्षको साँच्चै त्यो नातिनी?
हजुर
कति वर्षको?
39 साल कति वर्षको हुन्छ?
अब भर्खरको रहेछ त, म त तिकै पो रहेछ त, मेरो उमेरको रहेछ नि त। नि तपाईँ त नि 52 वर्षको अनि नातिनी पनि हो रहेछ। तपाईँ अलि हेमसम हुनुहुन्छ क्या त्यस्तो?
खै लुगा के हो कि हेमसम भयो लुगाको बुझ्नै सकेन।
हेमसम छ र त खेदाएर लगो त हौ, हेमसम नभएको भए त किन खेदाउँथ्यो? पहिले अब बाजे नातिनीको सम्बन्ध ओल्लो घर पल्लो घर, बाजेले नछोड्ने नातिनीले नछोड्ने, दिनभरि फोन गरागर, उता ड्युटीमा जाँदा उतै नातिनी बोलाउने, दिनभरि कानमा फोन झुन्डाउने, हेमसम त नि। योभन्दा
ए नातिनीले त्यस्तो जादु भन्
फोन यो छोरी मान्छे बटुल्ने हेमसम नि, अरू त के को हेमसम?
होइन, जादु के लगाएछ त नातिनीले होइन?
के छैन, जाँगर जुङ्गुर केही सम्पत्ति छैन।
त्यो के अरे उहाँ त अब बाजे भयो, बाजेले नातिनीले चाहिँ के खालको मोहनी लगाइदिएछ त?
बाजेले अब यत्रो छोरी मान्छेले सुनको फाली नागिन्छ भन्थ्यो सर, अब त्यत्रो घरबार भएको मान्छे बुढाले विदेशबाट पैसा कमाएको कमाएर समाउने, अब त्यत्रो पैसा पठाएको को नि त बाजेको के थियो र? अब त्यो बाजे नातिनीले जान्दछन्, हामी त जान्दिनौँ।
ए नातिनीको बुढो पनि विदेश रहेछ, अब उसको बुढो पनि आयो भने तपाईँलाई झन् साह्रो अप्ठ्यारो हुने भयो। म त त्यही ल्याइदिन्छु सबै, माइली श्रीमती, जेठी श्रीमती, नातिको श्रीमान कचाकुचु लिएर आउँछु म तपाईँको रुममा। कि त तपाईँ तुरुन्तै मलाई सम्पर्क गरेर सहमतिमा आउनु पर्यो, होइन भने माइलीको श्रीमान पनि छ, उहाँको श्रीमान पनि ल्याइदिन्छु। 5 जना 6 जना हुन्छ।
अनि लुगा यहाँ सुन्नु न, मलाई टाइम कति कति पुग्छु भने नि लुगा
ठ्याक्कै लु भन्नु होइन, टाइम दिनु मिल्छ, मर्नु मिल्दैन, टाइम दिनु मिल्छ। ल भन्नुहोस्।
आज कति कति 18?
बुढीलाई पनि लिएर आउन पर्यो, फेरि बुढीलाई पनि लिएर आउन पर्यो
बुढीले तपाईँको नातिनी प्यारी 39 सालको भर्खरकै 40 वर्ष मात्रै पुग्नु हुँदै रहेछ, तपाईँ त 52 वर्ष, उहाँले लिएर आउनु।
कि लिनु आउनु पर्ने हो कि?
अनि डिभोर्स दिने हो प्रक्रिया पुरा गरेर होइन।
हजुर
अब हाम्रोमा आइसकेपछि कार्यक्रम राम्रो हुन्छ, त्यही भाइरल मात्रै हुन्छ, कार्यक्रम चाहिँ राम्रो हुन्छ होइन। अनि त्यो तपाईँको कुटाइ चुटाइ हुँदैन, किनभने 52 वर्षकोले अलिक थाम्दैन पनि, उहाँको तपाईँको श्रीमती पनि त्यति कुट्नु पनि सक्नुहुन्न भनेर उहाँले अघि बताइसक्यो होइन। कानुनी प्रक्रिया मात्रै मिलाउने भन्नुहुन्छ, कानुनी प्रक्रिया मिलाउनुको लागि तपाईँ आउनु पर्यो।
हजुर हुन्छ।
यसो विचारमा तपाईँले न माइलीले चाहिँ माया दिनु सक्नुहुन्छ, न जेठीले माया दिनु सक्नुहुन्छ, न कान्छीलाई।
एकछिन मुखले माया दिएको नि, अब पहिले मलाई ल्याएपछि मलाई अलिक बार माया गरो राखो होइन, अनि त्यहाँदेखि माइली ल्यायो, माइलीले एकछिन माया गरी टपल, अहिले कान्छीले अब अर्को ल्यायो, अर्कोलाई मायाले पनि कति पुऱ्याउनु हौ।
त्यो कान्छीको नाम के अरे फेरि एकचोटि सुन्नु मन पर्यो। तपाईँले न जेठीले माया गर्न सक्नुभयो, न माइलीलाई माया गर्न सक्नुभयो, न कान्छी त अब कुनै दिनमा त्यो भागी पनि जान्छ अब, किनभने अब तपाईँ त्यो के अरे ऊ गर्नुको लागि त्यो बस्दैन पनि, तपाईँ 52 वर्षको हुनुभयो होइन।
यतिखेर काबु भइसक्यो, अब यतिखेर काबु भइसक्यो।
अब उहाँ भर्खरको केटी हो, अब बहिनी चेली होला हाम्रो पनि होइन, तपाईँले आफै थाहा हुन्छ।
अनि अर्को ल्याउनु, अर्को ल्याउनु, अनि आउँछ नि, अब आइरहेको छ, आउँछ होला नि, अब अर्को ल्याओस्, अनि अर्कोसँग बस्छ अलिक बार फेरि उयो
फेरि अर्को ल्याउनु कुन चाहिँ आउँछ त्यहाँ हेरौँ।
शान्तिलाई त किन छोड्छ? शान्ति त प्यारी नातिनी छोड्छ त।
म 28 गते म तपाईँलाई भेट्न सक्छु। म अदालत आउँदा हुन्छ नि?
28 गते होइन,
टाढो भयो।
टाढो भयो,
पहिला हामीसँग भेट्नु पर्यो, यहाँ छलफल गर्नु पर्यो, छलफलको निष्कर्ष निस्किसकेपछि त्यसको क्लियर भएपछि चाहिँ अदालत जानु पर्यो।
सबै क्लियर हुन पर्यो।
किन भन्दाखेरि अदालत समाज बस्नु पर्यो, के हो कसो हो, तपाईँलाई कुटाइको बजार चाहिँ हुने छैन, किनभने अब समाज हुन्छ, यहाँको बुद्धिजीवी, मिडिया, प्रशासक, के अरे इलाका प्रशासकहरू सबै हुन्छ।
अब त क्लियरै हुन पर्यो। दर्शकहरू
त्यसमा गाउँघर छलफल गर्नु पर्यो। आखिर तपाईँले गल्ती गरेको होइन भने भन्नुहोस्, त्यो बारेमा छलफल गरिसकेपछि अनि यो विषयमा जाने है भनेपछि अनि अदालतको विषय आउँछ, त्यहाँको सिधा गयो आफ्नो काम गर।
मेन त उसको बुढी बोल्नु पर्यो, उसको बुढी के गरेर गएको र कसरी उसको बुढी बोल्न पर्यो के मेन चाहिँ के हेरेर आयो, बोल्दै गरेको आगोमा कसरी हाम फालेर आयो त्यो मेन बोल्नु पर्यो।
धेरै त्यो शान्ति पक्नु, शान्ति धेरै बोल्यो भने चाहिँ के गर्ने?
कसरी बोल्दै गरेको आगोमा कसरी हाम फालेर आयो, कसरी म टिकेर खान्छु र के गरेर खान्छु भन्ने हिसाबले आयो, त्यो बोल्न पर्यो उसको बुढीले नि बताउनु पर्यो।
साउता शान्ति साउता धेरै बोल्यो भने चाहिँ फेरि पन्यौँ तताको छु हिलेमा भन्दैछ अब होइन, धेरै चाहिँ बोल्नु भएन।
शान्ति फेरि
पन्युलाई के हुनु, सिस्नु र पानी लाउनु पर्छ नि, अकबरे खोर्सानीको मतलब छैन, पिनेर लाने हो नि।
सिस्नु र पानी होइन अकबरे खोर्सानी रेडी बनाएर जाने नि। उसको आमा आउँछ होला, भाइहरू आउँछ होला, डराइँदैन नि। सिस्नु अकबरे खोर्सानी पिसेर लगाइदिने नि। जुन पहिले बोलेको जस्तो शब्द बोलाउन न।
होइन, अनि दाइ भाइ आएर के हुन्छ त? तपाईँसँग तपाईँको श्रीमान हो नि त, शान्तिको श्रीमान त होइन।
अहिले त्यो यिनीहरूले हेप्नु त अति नै हेपेको हो नि त, हेप्नु त हेपेको हो नि त अति नै होइन। शान्तिको श्रीमान त छँदैछ तल, ओ घर बनाउँदैछ नि। शान्तिको श्रीमान जस्तो नमर्दा अनि यो राम्रो देखेर अब पैसा लगायो होला, राम्रो देखेर आएको नि खान्छ भोलि पर्सि।
अब हेर्नुहोस्, तपाईँ पहिला छलफल आउनु कि
हजुर।
अनि छलफल गरौँ, अनि के के कसो कसो मिल्छ होइन।
के देखेर चाहिँ आएको होला र के गरेर खान्छु भन्ने उसको सोचाइ चाहिँ होला, त्यो सोध्न चाहन्छु म एकचोटि।
त्यहाँदेखि हामी अब अन्तिम के अरे अन्तिम दिवसै हो
अन्तिम दिवसै हो, अन्तिम दिवस।
अन्तिम दिवस है, अन्तिम दिवस।
यसले 50 लाख पैसा दिनु पर्यो यसलाई, अरू कुरा त्यति नै हो, अरू केही जान्दैन। 50 लाख पैसा यसलाई दिनु पर्यो, दिवस दिनु पर्यो।
50 लाख पर्दैन, 50 लाख पनि पर्दैन, 50 लाख पर्दैन, यसले 3 लाख 4 लाख दियोस् न मलाई भइगयो।
नगर न 50 लाख पनि के दिनु पर्यो नि, कमा नगर न।
म 50 लाख अन्त अघिल्लो माथि
होइन होइन होइन, पैसा भन्दा नि अब त्यहाँ मिलाउँला।
यसले कमाएको छ नि त, शान्ति लगेपछि कमाएको छु भनेको छ नि त।
शान्तिले कमाएको छ दिन्छ होला नि त।
महिनामा बिहे कति हजार देखाएको तँलाई के भन्छ हौ?
10,000 10,000 यसले कामै नगर भनेर लग्यो हो नि त।
होइन, दिन महिनामा कति हुन्छ भनेको छ यसले अस्ति तँलाई?
महिनाको 1000 रुपियाँ कमाउँछु भनेको छ पहिले त।
होइन, अस्ति त धेरै कमाउँछु भनेको होइन।
पहिले महिनामा 10,000 कमाउँछु भन्थ्यो, ए महिनामा होइन दिनमा 10,000 कमाउँछु भन्थ्यो सोलुखुम्बु काम गर्न।
अनि महिनामा 10,000, दिनको 10,000 ले, 50,000 किन मान्छस्? 50,000 लिएर आइज खुरुक्क, तेरो बुढी पनि त्यो भन्न के को बोल्छस्
ए लाखे लाखे,
50
त्यो?
तपाईँ दिनको 10,000 कमाउनुहुन्छ?
दिनको 10,000 पाउने के कम्प्युटर आउने?
पहिले त 10,000 कमाउँछु दिनको भनेर धम्की दिएको थियो नि त,
यही छ फेरि उस्तै
10,000 त कमाउनुहुन्छ दिनको?
कमाउँछ यसले, ल्याउनु पऱ्यो नि त कमाएको अनुसार।
कमाउँछ त्यही भएर त अनि
हेलो,
होइन, पक्नु है पक्नु, 10,000 कमाउनुहुन्छ दिनको?
4 महिनामा 4,000 पठाउँछ त।
त्यसो भनेको धम्काएको यसलाई।
छैन नि, यो हावा कुरा मैले बुझ्दछु, यो भएकै कुरा गर्नुपर्छ। मैले दिनमा 500-600 हाजिरा बस्छ, म धेरै कमाउनु हो, यति कमाउनु अब कसैले पनि सिकाएको पनि छैन, कसैले भनेको पनि छैन।
ए तपाईँ अनि 10,000को धम्की किन दिनु परेको त भन्नु त? रेकर्ड छ यहाँ।
पहिले पहिला छोराछोरीलाई नै एक झुम्रो लुगा लाउनु दियोस् न, न छोराछोरीलाई के दियोस् न,
दिनको 10,000 भने किन धम्की दिनुभएको त? जेठी बुढीले धम्की दिएको?
मैले होइन, मैले 10,000 त भनेको छुइनँ, दिनको 10,000 त कमाएको छु भनेको छुइनँ है म।
पहिले भनेको थियो कि थिएन, यही कानले सुनेको छ, रेकर्डै छ।
यहाँ रेकर्ड छ, रेकर्ड तेरो बुढी बोलेको पनि रेकर्ड छ, त बोलेको पनि रेकर्ड छ। के सम्झेको छस् तैँले? झुटो सम्झेछस् त? प्यार प्यार बोलेको नथा नि त्यहाँनिर रेकर्ड पुरै छ यहाँनिर।
अहिले बोलेको त्यो ऊ बोलेको जस्तो बोलेर झुटो बोलेको जस्तो त हुँदैन त।
तेरो बुढी र त आइज त्यतिखेर रेकर्ड सुन्छस्, बुझिस्?
यहाँ त मिडियामा आइसकेपछि त सही कुरा ठ्याक ठ्याक बोल्नु
10,000को 10 लाख या 50 लाख दिदीलाई चाहियो, अरू कुरा जान्दिनँ म।
नराम्रो बोलेको छुइनँ म, होइन। दिनको 10,000 15,000 खान्छु कमाउँछु भनेको छुइनँ है। मैले आफ्नै दुःख छ होइन,
यता सुन्नु, यता सुन्नु,
त
मैले दुःख गरिहालेँ, दुःख नहुनु गरिहालेँ होइन, तर कसैले म नराम्रो गरेको पनि गरिहालेँ,
यता सुन्नु, यता सुन्नु,
हो यसले राम्रो गर्छ।
नराम्रो शब्दले म बोलेको पनि छैन। यति दिनको 10,000 कमाउँछु,
त के सोच्यो
यता सुन्नु। अब तिनवटा बुढी लगाएपछि त अनि के को राम्रो शब्दले चाहिँ किन बोल्नु त?
1,000 1,500 कमाउँछु, कसैले
यता सुन्नु न, अब
कसले अंश चाहिँ दिने हो?
म त तपाईँको नि फोन नम्बर टिपेर लान्छु होइन। अब सहमतिमै सबै समाजमा अनि सबै बुद्धिजीवी लगायत अरू छलफल गरौँ होइन। अनि अब अदालतमा अब डिभोर्स त गर्नु होला नि। अब तपाईँको श्रीमती, जेठी श्रीमतीलाई के दोरीले
दिवसै गर्ने छोराछोरीले चाहिँ जिम्मा दिने, जिम्मा दिने कुन तरिकाले यही ठाउँमा बसेर छोराछोरीले पढाउन पर्छ, छोराछोरीले मैले कसरी खानु लाउनु दिएको छु त्यस्तै दिनपर्छ।
होइन, उसको जिम्मा हुन्छ छोराछोरी त। अब त्यो के अरे कानुनले त्यही भन्छ कि तपाईँको श्रीमती दोरी जस्तो बाँधेर राख्नुपर्छ, तपाईँ आफै दोरी जस्तो बाँधेर बस्नुपर्छ। तपाईँको जेठी श्रीमतीले बहुमुद्दा लगायो भने तपाईँ कहाँ जानुहुन्छ भनेर फेरि भरे राति गएर एक गिलास रक्सी खाएर सोच्नु होला है। किनभने बहुमुद्दा केस लगायो भने त फेरि हुन्छ नि त काम त होइन। अनि माइलीले लाउँछ, जेठीले लाउँछ, अनि समस्या त होला तपाईँलाई होइन। ल ल मैले राखेँ फोन।
माइलीले
तपाईँको श्रीमतीले फोन उठाएन, अब के गर्ने होइन। अब हामी भेटघाट गरौँ है।
त के लाउँछ र, माइलीको अब बेदा त छैन, नार त छैन होला, के लाउँछ माइलीले?
ल ल।